तपाई यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी भन्ने म साथमा उपस्थित भएको छु सौरभ। दर्शक महानुभावहरू, आज हामी यति बेला काठ्माण्डौको पशुपति मन्दिरमा आएका छौँ र आज फागुन 9 गते अर्थात् आज शिवरात्रिको दिन पनि भनिन्छ र आज हामी पशुपति मन्दिरमा के के हुँदैछ, कसो हुँदैछ, भक्तजनहरू कतिको छन् भन्ने बारेमा हामी तपाईहरूलाई दृश्य देखाउने तर्फ लागिरहेका छौँ। कति बजेदेखि यहाँ लाइनमा लाग्दै हुनुहुन्छ त्यसबारे पनि भक्तजनहरूसँग पनि केही कुराकानी गर्ने जमर्को गर्नेछौँ। आउनुहोस्, पहिले लागौँ यो पशुपति वरिपरि भएका भक्तजनहरूको केही दृश्य देखाउनेछौँ अनि त्यसपछि हामी भक्तजनहरूसँग कुराकानी गर्नेछौँ।
यो एउटा व्हाइटमा एउटा
के भयो?
मोतीपुर से आए हुए अर्जुन कुमार कुशवाहा, मोतीपुर से आए हुए अर्जुन कुमार कुशवाहा, आप जहाँ कहीं भी हुए कृपया खोज खबर शिविर पे संपर्क करें। मुकेश कुमार चौरासिया आपको इंतजार कर रहे हैं। सिंह, तपाईँ जहाँ हुनुहुन्छ कृपया खोज खबर शिविरमा आइदिनुहोला। विशेश्वर सिंहले तपाईँलाई पर्खेर बसिरहनु भएको छ।
फोटो खिच्ने कुरो नगर।
लक्ष्मीकान्त गौतम, लक्ष्मीकान्त गौतम, तपाईँ जहाँ हुनुहुन्छ कृपया खोज खबर शिविरमा आइदिनुहोला। कबीर भाटले तपाईँलाई पर्खेर बसिरहनु भएको छ। नम्बर 7,
छिटोभन्दा छिटो खोजखबर शिविरमा आइदिनुहोला। लक्ष्मी तिवारीले धेरै बेरदेखि तपाईँलाई पर्खेर बसिरहनु भएको छ।
दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई यो पशुपति मन्दिरभित्र सजाइएको छ त्यो दृश्य तपाईँलाई हामी देखाउँदैछौँ र भक्तजनहरूको भिड पनि हामी तपाईँहरूलाई देखाउँदैछौँ।
उषा कार्की भट्टराई, उषा कार्की भट्टराई र गीता कार्की, उषा कार्की भट्टराई र गीता कार्की, तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ कृपया खोज खबर शिविरमा आइदिनुहोला।
तपाईँ हेर्दै हुनुहुन्छ।
उषा कार्की भट्टराई र गीता कार्की, तपाईँहरू जहाँ हुनुहुन्छ कृपया खोज खबर शिविरमा आइदिनुहोला।
दर्शक महानुभावहरू, हामी माथि गेटबाट लगभग लगभग मन्दिरको परिसरमा आएका छौँ र बल्ल बल्ल यहाँभित्र आएका छौँ। तपाईँ देखिराख्नु भएको थियो यो कत्रो भिड छ। महाशिवरात्रिको दिन यो पशुपतिको मेन गेट यसरी सजाइएको छ, तपाईँ दृश्यमा पनि देखिराख्नु भएको छ। दर्शक महानुभावहरू, अब हामी तपाईँहरूलाई विभिन्न दृश्यहरू देखाउने जमर्को गर्नेछौँ, सक्दो प्रयास गर्नेछौँ। तपाईँ हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज।
कृपया खोज खबर शिविरमा आइदिनुहोला। सावित्रा पोखरेलले तपाईँलाई पर्खेर बसिरहनु भएको छ। उषा श्रेष्ठ, तपाईँ जहाँ कहीँ हुनुहुन्छ कृपया खोज खबर शिविरमा आइदिनुहोला। तपाईँलाई तपाईँको साथीले पर्खेर बसिरहनु भएको छ।
आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला ठ्याक्कै मूलद्वारमा आइसकेका छौँ र तलबाट हामी आउँदाखेरि तपाईँहरूलाई विभिन्न कसरी सजाएका रहेछन् मन्दिरको वरिपरि भनेर तपाईँलाई देखाउँदै आयौँ र कसरी सजाएका रहेछन् तपाईँले देख्न सक्नुभयो। र आज हामीसँग भक्तजनहरू हुनुहुन्छ र हामी उहाँहरूसँग केही कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त उहाँहरूको परिचयतर्फबाट जान्न चाहन्छु। हजुरको नाम,
मेरो दुर्गा जोशी, म धाबासीबाट।
कहाँदेखि आउनुभएको? आज कतिको तपाईँ लाइन लागेर आउनुभएको होला, कतिको सहज भयो र कतिको अप्ठ्यारो भयो भनिदिनु न।
अब ठिकै भन्नु पर्यो, 4 घन्टा 3 घन्टा जति लाइन बस्यौँ।
3 घन्टा जति लाइनमा बस्नुभयो।
अरू सालको भन्दा योपालि धेरै रमाइलो छ अनि अहिले लाइनको पनि सुविधै राम्रो छ अरू वर्षको भन्दा। ठिकै छ, सबजना मिलेर भक्तजनहरू आएर दर्शन गर्नुहोस्।
आमा, हजुरको नाम?
शकुन्तला दाहाल,
शकुन्तला दाहाल। कहाँदेखि आउनुभएको?
भक्तपुरदेखि।
भक्तपुरदेखि।
हजुर, 4 घन्टा लाइन बस्यो, सहजै छ, राम्रो रहेछ, रमाइलो रहेछ होइन, कति राम्रो सजाउनु भएको रहेछ, राम्रो लाग्यो, हर्ष छ।
ए हस्, नमस्ते।
नमस्ते, अनिमा दाहाल।
हजुरको परिचय दिनु न। अनिमा दाहाल।
विकृति त गर्नु भएन नि त, हैन, विकृति फैलाउनु भन्दा आफ्नो संस्कारलाई जगेर्ना गर्नु पर्यो हैन। अलिअलि जे छ त्यसलाई चाहिँ त्यो संस्कार छ भन्दैमा जे पाए त्यही खाने, जे पाए त्यही गर्ने, त्यो चाहिँ गर्नु भएन भन्ने कुरा छ मेरो उद्देश्य चाहिँ। म 10 बजेदेखि लाइन लागेको, ठ्याक्क 2 बज्न 10 मिनट बाँकी छ, भर्खर दर्शन गरेर फिर्केको।
ए, भर्खर दर्शन गरेर आउनुभयो।
यसपालि एकदमै राम्रो आयोजक टिमहरूले जस राम्रो गर्नुभएको छ होइन, सजावटहरू पनि एकदमै राम्रो छ पहिलाको तुलनामा। पहिला पहिला त धेरै राम्रो सजावट थिएन होइन, अहिले एकदमै राम्रो भइरहेछ।
हस्, धन्यवाद। हेलो, नमस्ते।
नमस्ते।
हजुरको नाम?
आरुष जोशी।
आयुष जोशी। कहाँबाट आउनु भएको?
म धापासीबाट।
ए, धापासी दर्शन गर्न आउनु भएको। कति बेर लाइनमा लाग्नुभयो?
म त त्यही 2-3 घन्टा भयो जति।
2-3 घन्टा लाग्नुभयो। ए
राम्रो भयो।
ल, हस्, धन्यवाद।
नामबाट 5 रुपियाँ सहयोग गरिदिनुहोस्। धेरै होइन, एउटाले मात्रै दिएर हुँदैन, सबैको थोपा थोपाबाट समुद्र बन्ने हो। आदरणीय सहयोगी आउनुहोस्, खुल्ला हृदयका साथ सहयोग गरिदिनु होला। आज हामी तपाईँको टाउकामा मजुरको पोख राखेर तपाईँहरू आउनुहोस्, तपाईँहरू टाढीको टाउका सगरमाथा शिखरतुल्य सफल होस्, तपाईँको नयाँ व्यवसाय होस्, बाह्रै माता सरस्वतीले वास गराउन हजुरको जीवन फलोस् फुलोस्, अझै अगाडि बढ्दै जाओस्, हजुरले सोचे आँटेका सम्पूर्ण इच्छाहरू
जय बम।
बनेपा बाँसटोलबाट आउनुभएका श्याम सुवेदी, बनेपा बाँसटोलबाट आउनुभएका श्याम सुवेदी, तपाईँको भाइ गिरिराज सुवेदीले तपाईँलाई खोज खबर शिविरमा कुरेर बसिरहनु भएको छ। बनेपा बाँसटोलबाट आउनुभएका रहनु भएको छ। तपाईँ जहाँ कहीँ हुनुहुन्छ यस खोज खबर शिविरमा आइदिनु होला। जनक खनाल, कलङ्कीबाट आउनुभएका जनक खनाल।
सुनिल खड्का, बझाङबाट आएका सुनिल खड्का, सुनिल खड्का, बझाङबाट आएका सुनिल खड्का, तपाईँको दाई आनन्द छेत्रीले तपाईँलाई यहाँ कुरेर बस्नुभएको छ। बझाङबाट आएका सुनिल खड्का, तपाईँको दाइ आनन्द छेत्रीले तपाईँलाई यहाँ कुरेर बस्नुभएको छ।
सर्वप्रथम त तपाईँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद। आज हामी यो महाशिवरात्रि पर्वमा स्वास्थ्य शिविर सञ्चालनको लागि आएका हौँ।
कुन हस्पिटलदेखि आउनुभएको?
हामी चाहिँ यो वसुन्धरामा रहेको ग्रिन सिटी अस्पतालबाट आएका हौँ। यो चाहिँ तपाईँलाई सायद सबैलाई थाहा हुनुपर्ने हो। यो काठ्माण्डौको वसुन्धरामा छ ग्रिन सिटी अस्पताल। हामी चाहिँ आज यहाँ आउनुभएको मुख्य उद्देश्य भनेको यो मेलामा आउने हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कुनै किसिमका स्वास्थ्य जटिलता आयो भने त्यसको लागि चाहिँ सेवा दिन आएका हौँ।
भनेपछि तपाईँहरूले यहाँ आउनुभएका भक्तजनहरूलाई निःशुल्क रूपमा उपचारका लागि यहाँ आउनुभएको थियो होइन?
हजुरले सुन्नुभएको र हाम्रो हस्पिटलका म्यानेजिङ डाइरेक्टर अब हाम्रा चाहिँ अध्यक्षज्यू टन्डन, लोकबहादुर टन्डन, उहाँ चाहिँ एउटा समाजसेवी हुनुहुन्छ। उहाँले अहिले यो चक्रपथ सरसफाइमा पनि अभियन्ताको रूपमा लागिरहनु भएको छ। उहाँले विभिन्न यो चाहिँ असहाय गरिब जनताहरू ल्याएर आफ्नो हस्पिटलबाट निःशुल्क स्वास्थ्य सेवा प्रदान गरिरहनुहुन्छ। अब जोसँग धन छैन उहाँहरूलाई उहाँको सहृदय ठुलो मनले निःशुल्क शल्यक्रिया गर्ने, औषधिहरू प्रवाह गर्ने, रोगको उपचार गराइदिने, त्यो गर्ने गर्नुभएको छ। र त्यसैले गर्दा होला उहाँको सहृदयको कारणले गर्दा निमुखा जनताले सेवा पाइरहनु भएको छ। बुढाले
व्यस्तताको बावजुद पनि तपाईँले हामीलाई 2 मिनटको लागि भए पनि समय दिनुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ। तपाईँ र समस्त अहिले चाहिँ हेर्दै गर्नुभएका हाम्रा दर्शक महानुभाव र तपाईँको लन्डन नेपाल न्युजको लागि पनि म सहृदयदेखि धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद। बुढाबुढीसँगै उसमा बसेर हाल्नु।
ऋतु कुँवर र वर्षा रायमाझी, तपाईँ जहाँ भए पनि माइकिङ गरिएको स्थानमा आउनुहोला। तपाईँको हजुरबुवा, तपाईँको हजुरआमा सुमित्रा कुँवर यहाँ पर्खेर बसिरहनु भएको छ। ऋतु कुँवर र वर्षा रायमाझी, तपाईँ जहाँ भए पनि माइकिङ गरिएको स्थानमा आउनुहोला। तपाईँको हजुरआमा सुमित्रा कुँवर यहाँ पर्खेर बसिरहनु भएको छ। पशुपति क्षेत्र विकास कोषको समन्वयमा विश्व हिन्दू युवा सङ्घ तथा सामुदायिक प्रहरी कमान्ड पोस्टद्वारा सञ्चालन गरिएको यो खोज खबर शिविर प्रहरी मूल शिविरसँगै 2 नम्बर गेटको ठिक अगाडिपट्टि रहेको छ।
हजुर के औषधि सेवन गर्नु औषधि छैन है?
सुभाष महर्जनले यहाँ पर्खेर बसिरहनु भएको छ। किर्तिपुरबाट आउनुभएका नयाँ बानेश्वरबाट आउनुभएकी राधा केसी सुशीला खवासले तपाईँलाई पर्खेर बसिरहनु भएको।
दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई विभिन्न दृश्यहरू देखाउने क्रममा अब हामी यो आर्यघाटतर्फ को बाटो भएर हामी बाबाजीहरू बस्ने ठाउँमा आएका छौँ र अझ अब हामी बाबाजी भएकै ठाउँमा गएर केही दृश्यहरू तपाईँलाई देखाउनेछौँ। हामीले एकजना बाबा देखिरहेका छौँ।
तपाई यति बेला हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।